घाट बजार आइपुग्यौँ गाइस हामी।
र त्यही नै हो, हाम्रो चाहिँ यहाँ डिजाइन हेर्नु यही हो, मैले हाल्न लागेको चाहिँ गाइस। अब कस्तो देख्छ भन्ने कुरा हो।
पारा पारा गाइस, ल त्यही हो।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु र त्यही नै होला। अनि आज चाहिँ म जान लागेको नानघाटतिर, अनि किन भन्दा चाहिँ होइन यसो ग्राफिकहरू हाल्ने भनेको छु भन्न त। अनि चाहिँ अब स्योर चाहिँ छैन कि, किन भन्दा अब ग्राफिक भन्ने चिज पनि फेरि होइन मुखले भन्ने बित्तिकै हुँदैन, अब त्यसलाई प्रिन्ट गर्नु पऱ्यो यताउता होइन, अब त्यो हो नि त कुरो। सो अब त्यही नै हो। अनि मेरो चाहिँ अब एकचोटि यो अनि यो चाबी पनि बनाउनु पर्छ, तेल छैन बाइकमा, तेल हाल्न चाहिँ झ्याउ हुन्छ कि अनि चाबी नभएपछि। सो अब त्यही नै होला। अनि म र करण चाहिँ जान लागेको, अनि किन भन्दा चाहिँ अब बुढी चाहिँ नजाने रे, अनि त्यही भएर चाहिँ ल करण र म मात्रै जान लाग्यो है त। ल अनि के भन्नु, ल म अगाडि राखेर बोल्दै हिँड्छु है। सो गाइज ल त्यही नै, अहिले चाहिँ म निस्किसकेको छु रुमबाट चाहिँ, अनि अहिले चाहिँ म जान लागेको करण घर, अनि त्यहाँ गएर अब दुईजना मात्रै जाने हो होइन। अरू खै के भनौँ। अनि चाहिँ अब आज अब यो चाबीको ढिक्कादेखि लिएर अब के के हुन्छ होइन, यसो अब ढिक्का त के भन्नु, अब यो चाबी बनाउनु चाहिँ अर्को भनौँ न। करण पनि रेडी भइसकेको छ अरे, ल है त पहिला करण भाइ जाउँ। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी निस्केको, करण सर पनि रेडी भइसकेको छ, अनि हामी दुईजना चाहिँ जान लागेको छौँ झ्याप्प लाएर। अब यसो अब ग्राफिक चाहिँ जहाँसम्म लाग्छ अब रातो नै हाल्ने हो, अनि आज चाहिँ हाल्दैन जस्तो लाग्छ, किनभने आज अर्डर चाहिँ गर्नुपर्छ, अनि बल्ल भोलि चाहिँ हालिदिन्छ होला जहाँसम्म लाग्छ मलाई। अब फेरि ग्राफिक भन्ने कुरा अब प्रिन्ट गर्नु पर्यो त्यसलाई होइन, डिजाइन निकाल्नु पर्यो, यताउता गर्दा समय लाग्छ नि साथीहरू। कसैको त रातै पर्छ हौ, मैले कतिजनाको देखेको छु। अनि तर त्यस्तो रात पर्ने गरी चाहिँ हामी उयो नगर्ने, हाम्रो काम छ होइन करण, राति काम छ होइन, नाइट काम छ हाम्रो झन् साथीहरू यार। कहाँ अनि बेलुकासम्म हाल्नु लाग्यो भने त भेजा हुन्छ हामीलाई, बरु अर्डर गरेर आउने, बरु भ्लगमा टुर दिने कि बरु आज र भोलि गएको। सो गाइड त्यो नै होला। अनि फर्स्टमा चाहिँ अब यो ट्याङ्कीको चाबी अर्डर गरौँ, कति के कसो लाग्छ, अनि त्यसपछि बल्ल उयो गर्नुपर्ने हुन्छ होइन। ल त्यही नै हो, अब म डाइरेक्ट अब टाढी नत्र पर्सातिर गएर भेट्छु है त। ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी डाइरेक्ट होइन सरचोकबाट भित्र आएको छौँ। यो चाबी यहाँ चाबी बनाउने ठाउँ रहेछ यहाँनिर चाहिँ। सो अनि यसको चाहिँ अब होइन टक्क अब एउटा चाबी उयो गरौँ अनि निस्किनु पर्ने हुन्छ हामी। ल एकचोटि त्यहाँ दाजुले हेर्दै हुनुहुन्छ, सो ल अब एकचोटि ट्राई गरौँ है, मिल्छ मिल्दैन।
सो गाइज ल त्यही नै हो, अहिले चाहिँ हाम्रो चाबी बनाइसकेको छौँ र अब त्यही नै हो, अब चाहिँ जाँदैछ हामी नानघाटतर्फ। क्या मजाले बनाइदिनु हुन्छ भने यार, आम्मामा स्वार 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 गर्ने, यसो अन्दाज गर्ने रहेछ, अनि ठ्याक्कै थाहा पाइदिने रहेछ कि उहाँहरूले चाहिँ, अनि टक्क अनि चाबी बनाइदिइहाल्ने रहेछ। दामी लाग्यो मलाई टेक्नोलोजी चाहिँ है करण। ल साथीहरू त्यही नै अब बिस्तारै जाँदै गरौँ होइन, अब के भनेर खै टाढा टाढो गएर यसो ग्राफिकहरू अर्डर गर्नुपर्ने हुन्छ, नत्र ढिलो हुन्छ कि हामीलाई फेरि यार। बेलुका काम नभएको भए चाहिँ अब बिस्तारै आउनुहुन्थ्यो, अब काम छ तनाव पनि छ। सो अहिले चाहिँ हामी गाइस आइसकेको छौँ टेकुली चेक पोस्टनिर, अनि अहिले चाहिँ खाली रहेछ, केही पनि छैन चेकिङ सेकिङ, ढुक्क छ ढुक्क। फाइनली नारायणघाट बजार आइपुग्यौँ गाइस हामी। ए ल ल ल ल ल ल, एकचोटि मलाई ऊ त्यो माथि मन्दिरमा र त्यो होटेल हो कि के हो नि त्यो ठुलो, त्यहाँ जान मन लाग्यो एकचोटि। केबल कारमा जानु पाउने रहेछ नि त, केबल कार रहेछ। सर एक दिन टाइम मिलाएर जानुपर्ने, पैसा भएको बेलामा जे गर्छ पैसाले गर्छ, पैसा छ सबै छ, पैसा छैन केही छैन गाइस। ल अब आइपुग्न लाग्यो हामी पनि लगभग गाइस है। ठ्याक्कै यहाँबाट अगाडिबाट हो गाइस है त। ल अब लगभग हामी आइसकेको छौँ है त। ओहो बिस्तारै है गाइस, बिस्तारै बिस्तारै है। कमलनगर होलसेल मार्केट रे ठ्याक्कै आइसक्यो हामी चाहिँ। यहाँ अलि अगाडि हो, अगाडिबाट भित्र। गाइस ल हामी चाहिँ ए कस्तो टल्केको, हामी चाहिँ आइपुगेको सकेको छौँ। तर ल आज त बन्द पो छ त। ला तनाव बनायो नि त गाइस यार। हजुर अगाडि हुनुहुन्छ? ए
सो गाइज ल त्यही नै हो। अब अहिले चाहिँ हाम्रो यहाँ बाइकको यसो अलिअलि हेर्दैछौँ ग्राफिक अब कति के कसो भन्ने कुरा अङ्कलले। सो अब त्यही नै होला, अब यसो हेरौँ होइन, अब के भन्ने त खै। ल अब यसो मैले चाहिँ प्रिन्ट गर्न दिने हो कि के गर्ने हो भइरहेको छु, अब हेरौँ अनि त्यो अनुसारले चाहिँ हाल्ने हो। ल पहिला अब एकचोटि अङ्कलसँग कुरा गरौँ, फिनिसिङ कस्तो हुन्छ के कसो हुन्छ भन्ने बारेमा है त। ल त साथीहरू अहिले चाहिँ हामी निस्किएको यहाँ ग्राफिक हाउसबाट। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मेन कुरो एउटा मेरो चाहिँ यो छ नि, यो पुरै उकाउनु पर्छ अरे है। अनि किन भन्दा अब राम्रोसँग बस्नु छ भने चाहिँ स्टिकर अब ग्राफिक के अब राम्रोसँग बस्न छ भने चाहिँ सबै उकाएर उयो अब गर्नुपर्छ अरे। अनि बल्ल टिकाउ मजाले हुन्छ अरे भनौँ न। सो अनि चाहिँ अब त्यही हो, अब आज रातभरि चाहिँ म पुरै उकाइदिनेछु ग्राफिक हाल्नको लागि चाहिँ। अनि मेन भनेको चाहिँ अब भने जस्तो ग्राफिक चाहिँ अब यस्तो हुन्छ कि अब क्रस फायर अब आरएम एचजे अनि सिएक्सहरू जस्तो भएको भए चाहिँ सजिलो हुन्थ्यो। अब यो पऱ्यो मोटर हेड 200, अनि त्यही भएर अब यस्तो हुन्छ अब त्यहाँ देखेको अनुसारले यहाँ ग्राफिक फेरि ठ्याक्कै उयो म्याचिङ हुँदैन कि, अब कस्टमाइज गर्नुपर्ने हुन्छ सबै। सो अब त्यही नै होला साथीहरू, अब आजको र भोलिको भ्लग चाहिँ अब एकै ठाउँमा जोडेर हाल्नुपर्ने हुन्छ है। के गर्नु त अब गाह्रो छ, अब आज त हुँदै हुँदैन मैले भने अब तपाईँहरूलाई नि, अब किन भन्दा अब त्यहाँ स्टिकर देखाउनु पर्यो, त्यसलाई प्रिन्ट गर्नु पर्यो, यताउता गर्दा गर्दै टाइम लाग्छ कि। सो त्यही नै अब बिस्तारै घरतिर जाऊँ होइन साथीहरू। सो अब के भन्नु त खै, ल त्यही नै हो साथीहरू, म डाइरेक्ट अब चार्ज पनि धेरै छैन, भ्लग पनि छोड्नु हो क्या, चार चार जाऊँ घरतिर। ल अब होइन म डाइरेक्ट अब रुमतिरै गएर भेट्छु तपाईँहरूसँग, पर्सातिर नत्र रुमतिर गएर है त। ल सो हेलो नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै नै छु र त्यही नै होला। अनि मैले चाहिँ मुखै धोएन है गाइज, अहिले म जुरुक्कै उठेर अनि डाइरेक्ट म यहाँ बाइक पसलमा आएको ग्यारेजमा। अनि किन भन्दा चाहिँ अति नै भयो साथीहरू, यो उकाउनै नसकेर हामीले यहाँ थिनर किनेर होइन, म कलुवा पेन्टरमा गएर यहाँ थिनरहरूले यो होइन जान्छ यताउता भन्न लाग्यो। अनि त्यही भएर चाहिँ अनि थिनर सिनर ल्याएर अब चाहिँ सब प्ल्यातप्लित फालिदिनु पर्ने हुन्छ है। यो हाम्रो कुन कुन भन्दाखेरि यो यिनीहरू नि यो यिनीहरू फाल्नुपर्छ होला। सो ल पहिला हालिदिउँ है त्यसमा।
पुरै साथीहरू यार एसिड हाले जस्तो हुने क्या हातमा त, आम्मामामामा। सरुरै हालिदिउँ ल, एकैचोटि भात खाने हो। सो त्यही नै हो गाइस, ल है, अहिले चाहिँ हामी टेगोलीभित्र छौँ र टक्क जाँदैछौँ होइन। के भन्नु ल त्यही नै हो। अनि मैले चाहिँ छोटो छोटो बनाउँदैछु क्या, किन भन्दा अब लङ हुन्छ, अहिले ग्राफिकहरू हालेको छैन, अब यताउता गरेर होइन अब समय लाग्छ नि त, अब त्यही भएर लङ हुन्छ भन्नु खोज्दा। त्यही भएर चाहिँ मैले छोटो मिठो बनाउनु लागेको। ल अब डाइरेक्ट म अब उतै नानीघरतिर गएर भेट्छु तपाईँहरूसँग है त। ल बाह्र बाह्र गाइस, ल त्यही हो। सो अल राइट गाइज, ल है त अहिले चाहिँ हामी आइसकेको छौँ। जसो तसो गरेर यो निकालेर यसलाई क्लिन गरेर साथीहरू यार थैत कम 9:30 बजेबाट हामी स्टार्ट गरेर कति 1 बजे भ्याएको कि यो आपै यो निकाल्दा निकाल्दा रुनु कि हाँस्नु भएर साथीहरू यार थैत हामी दुईजना कम गाँड फर्क्यो यसो। ल त्यही नै हो, हाम्रो चाहिँ यहाँ डिजाइन हेर्नु यही हो मैले हाल्न लागेको चाहिँ गाइज, अब कस्तो देख्छ भन्ने कुरा हो। सो त्यही नै होला, अब अरू त के भन्नु। ल अब झ्याप्प स्टिकर ए ग्राफिकहरू हालौँ होइन, अङ्कलले मिलाएर गरिदिनुहुन्छ होला। सो तपाईँहरू नि आउनु सक्नुहुन्छ यहाँ दाइको पसलमा। सो अब यो पसलको नाम चाहिँ थाहा छैन मलाई पनि। ल पहिला यसलाई उयो गरौँ है त। ल अहिले चाहिँ मैले यतापट्टि नै हल्का मिलाइदिएको छु, यता डाँडी डाँडी उठेको थियो अनि यसलाई पनि अलिकति मिलाइदिएको। अनि हाम्रो यहाँ चिप्ले मामा चाहिँ कहाँबाट भेटेछ? चिप्ले मामा अनिल मामा है यो मामा चाहिँ। अनि हाम्रो चाहिँ यहाँ कम्प्युटर अलिकति ह्याङ ह्याङ भयो भन्नुभएको छ दाइले, यार दिमाग खराब हुने भयो आज नि नहोला कि जस्तो भयो, नाप त लिनु भइसक्यो नि लिन त। सो ल त्यही नै हो, अब झ्याप्प लाएर होइन पहिला हुन्छ हुन्न कन्फर्म गरौँ अनि त्यसपछि बल्ल उयो गरौँ है त। ल साथीहरू हामी चाहिँ यहाँ बस्दा बस्दा है अहिले चाहिँ यहाँ प्रिन्ट हुँदैछ, अझै पनि हाम्रो डिजाइन हुँदैछ। त्यही नै होला, अब के भन्नु त, अब आज नै हाम्रो चाहिँ भ्याउँदैन जस्तो लागिरहेको जहाँसम्म लाग्छ होइन। अब फेरि आज नै घर त जाने अनि फेरि दौडिने अनि भोलितिर
गाह्रो छ गाइज। सो ल अब के हुन्छ यसरी कन्फर्म गरेर अनि भन्छु म। सो फाइनली गाइज ल अहिले त्यही नै हो, हाम्रो चाहिँ स्टिकर ग्राफिक रेडी भइसकेको छ। अनि त्यही नै यहाँ माथि सुकाइदिनु भएको छ, हेर्न सक्नुहुन्छ, यही नै हो। अनि मेरो चाहिँ यतापट्टि कभरै हिजो फुटेकै गाइज यार, यस्तो बिजोग भनेको यार त। अनि यो कभर चाहिँ जसरी नै फेर्नै थियो कि, अनि त्यही भएर चाहिँ अब यसको चाहिँ अहिले नहाल्ने, पछि हाल्नुपर्ने हुन्छ। ल अब त्यही हो, अब टक्क लाएर होइन हालौँ, अब के भन्नु त अरू। ल साथीहरू त्यही नै हो, अहिले म यो उयो गर्छु अनि उयो गर्ने बेलामा तपाईँहरूलाई देखाउँछु है त। ल सो त्यही नै हो। ल अहिले चाहिँ हाम्रो है ग्राफिक हाल्न सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल त्यही नै हो, म चाहिँ टाइम ल्याप्स बनाउँछु है। अनि मैले चाहिँ यतापट्टि सबै खोलेको, यतापट्टितिरको यो सिट भनौँ न। सो ल टाइम ल्याप्स बनाउँछु ल। सो फाइनली गाइज ल है त हाम्रो चाहिँ ग्राफिक हालेर सकिसकेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्न कस्तो बवाल लाग्यो मलाई चाहिँ यार। ल तपाईँहरूलाई कस्तो लाग्यो ल केही प्रतिक्रियाहरू दिनु होला है गाइज। अनि मेरो चाहिँ यतापट्टि अहिले यसको छैन, यो यहीँ आएर हाल्ने हाल्न चाहिँ। सो किन भन्दा अब त्यो अहिले यो काम छैन, त्यो अरू उयो हुँदैन, काम लाग्दैन, त्यही भएर चाहिँ। सो ल बवाल देख्यो। अनि मैले चाहिँ यहाँ नहालेको, यहाँ चाहिँ आफ्नो नाम लेख्ने टक्क लाएर। सो ल त्यही नै गाइज, अब निस्क्यौँ है त, म अगाडि राखेर बनाउँदिन्छु ल। सो गाइज ल अहिले चाहिँ हामी निस्किसकेको छौँ ग्राफिक स्राफिक हालेर चट्ट पारामा। लास्ट अब इच्छा यही थियो अब ग्राफिक हाल्ने, ग्राफिक स्राफिक नै हाल्यौँ र खुसी लाग्यो। र त्यही नै हो, अब जाँदै गरौँ घरतिर होइन। अरू त के भन्नु गाइज यार, दिमाग खराब छ हौ यार। अब यो बुढीले कराइ थियो, अझै यो ग्राफिक मैले बल्ल बल्ल हालेको क्या, के गर्नु त हौ, हाल्नै पऱ्यो होइन, बाइकलाई हिरो त बनाउनु पऱ्यो। ल अब के भन्नु साथीहरू यार, अब आज दिन यतै बितिहाल्यो। अब डाइरेक्ट अब म चाहिँ सायद घरतिर गएर भेट्छु तपाईँहरूसँग है त। ल कि त भौतिक पसलमा। ल
सो फाइनली गाइज ल त्यही नै हो, अहिले चाहिँ है म भ्लगिङ गर्न लाग्यो। अनि हामी चाहिँ अघि नै रुममा आएर पनि होइन मैले खानासानादेखि लिएर कपडाहरू सबै धोएँ र अनि त्यही नै हो। ल अब चाहिँ के भन्नु अब होइन ग्राफिक्स स्राफिकहरू हाल्यौँ। अनि अब एकपट्टि कभरहरू चाहिँ पुरै उयो भएको छैन, कभर चाहिँ मैले दाइलाई भनेको छु, दाइले सायद ल्याइदिनुहुन्छ होला। अनि बल्ल पछि त्यो टाल्ने हो एक्स्ट्रा, यतापट्टि एक्स्ट्रा त के होइन, यतापट्टिको भागको चाहिँ कभरमा ग्राफिक टाल्ने हो। ल त्यही नै हो साथीहरू होइन, भ्लग अब लङ पनि भयो होला जहाँसम्म लाग्छ। अनि के कसो लाग्यो हजुरहरूलाई भ्लग मन परेमा सब्सक्राइब होइन, बेल आइकन, कमेन्ट, लाइक गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै अनि good night, have a sweet dream. अनि नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी सबैजना। र अनि त्यही नै हो, अनि चाँडोभन्दा चाँडो अब चाहिँ हाम्रो होइन चट्ट पारामा आउनेवाला छ लभ स्टोरी है त। सो ल यति समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र के भन्नु त ल यति नै।